मर्न पनि तयारी छु, मार्न पनि तयारी छु। म पछि हट्नेवाला छैन। काल पनि हो, काली पनि हो, देव पनि हो, देवी पनि हो। राज संस्था त हाम्रो आजभन्दा 3 वर्ष अगाडि नै फर्किसक्नु पर्ने थियो, फर्किने नै हो, फर्किनै थियो भने। तर राज संस्था फर्किन नदिने अभियन्ताहरू धेरै छन्, बिचमा तगारोहरू धेरै छन्। उनी नै प्रकट भएर यस शरीरमा कुनै वर्ष यहाँ भक्तजनहरूले पछि दिनुहुन्छ, कुनै वर्ष नवदुर्गा माता चाहिँ यस शरीरमा प्रवेश भएर 4 दिनसम्म चाहिँ मैले केही पनि थाहा नपाएको अवस्थामा मेरा भक्तजनहरूले पूजा गरिरहनु भएको रहेछ। भोलि बिहानदेखि नै एक छाक, एक चित्त, एक भक्ति भई बस्नुपर्छ। हत्या हिंसा यस्तो हामीले गर्नु हुँदैन र लसुन प्याजहरू पनि खानु हुँदैन। हामीले सही सत्यलाई जोगाउनको लागि नवदुर्गा भवानी माता भनेकी चाहिँ उनी जगदम्बे ईश्वरी देवताका पनि देवता नै ईश्वर।
दर्शकवृन्दहरू, आज हामीसँग कुराकानी गर्नको लागि भवानी माताजी हुनुहुन्छ। विगत लामो समयदेखि धार्मिक क्षेत्रमा रहेर चाहिँ उहाँले विभिन्न कामहरू पनि गर्दै आउनु भएको छ र आज हामी विशेष गरेर चाहिँ हिन्दूहरूको महान चाड, नेपालीहरूको एउटा राष्ट्रिय पर्वको रूपमा, प्रमुख चाडको रूपमा लिने गरिन्छ विजयादशमी। अब सुरु हुनै लाग्दाखेरि यो विजयादशमीमा चाहिँ जुन नवरातहरू छन्, नवरात्रि जसलाई भनिन्छ, घटस्थापना सुरुवातदेखि कसरी चाहिँ पूजाआजा गर्ने, पूजाआजा कसरी गरिन्छ, यो विषयमा पनि कुराकानी गर्नेछौँ र विशेष विजयादशमीको महत्त्वको विषयमा पनि कुराकानी गर्नेछौँ। सँगसँगै भवानी माता जो हिन्दू जागरण नेपालको आजीवन सदस्य पनि हुनुहुन्छ, हिन्दू धर्ममाथि भएका विभिन्न प्रहारहरू, हिन्दू धर्ममाथिका आक्रमणहरूका विरुद्धमा चाहिँ उहाँले लामो समयदेखि आवाज पनि उठाउँदै आउनु भएको छ र विभिन्न अभियानमा सक्रिय हुनुभएको छ, जनजागरणका कार्यक्रम पनि गर्नुभएको छ, विभिन्न ठाउँमा विश्व शान्ति पूजादेखि लिएर विभिन्न पूजा आराधनाका मार्फत चाहिँ यो राष्ट्रको शान्तिको लागि चाहिँ पटक पटक उहाँले विभिन्न धार्मिक कार्यहरू पनि गर्दै आउनु भएको छ। यी विभिन्न धार्मिक कार्यहरूको विषयमा पनि कुराकानी गर्नेछौँ र अब आगामी दिनमा चाहिँ जुन उहाँको शिवशक्ति नागस्वरूप मन्दिर पनि छ, यसले विभिन्न समयमा धार्मिक कार्यहरू गर्दै आइरहेको छ। यी धार्मिक कार्यहरू कसरी अगाडि बढ्छन् यो विषयमा पनि कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई माताजी इन्द्रेणी खबरमा।
नमस्ते।
अब विभिन्न समयमा चाहिँ माताजीहरूले विभिन्न थरीका भविष्यवाणी गर्नुहुन्छ। तपाईँले पनि देशमा चाहिँ यस्तो हुँदैछ, यस्तो हुन सक्छ भनेर जस्तो अघि पनि भन्नुभयो कि अहिले पछिल्लो समय हेर्ने हो भने चाहिँ देशको अवस्था के देख्नुहुन्छ, के हुँदैछ, अब कस्तो ढङ्गले अगाडि बढ्दैछ, तपाईँको शक्तिले के भन्छ?
अब यो त एक त दैवी शक्तिले, एउटा दैवी शक्तिले भविष्यवाणी गर्नै हुँदैन। यो साँच्चै भन्ने हो भने यति शक्ति नै प्रकट भएको छ शरीरमा भने दैवी शक्तिले भविष्यवाणी बताउँदैन, बताउन हुँदै हुँदैन। यो त सृष्टि गर्ने पनि उनै, संहार गर्ने पनि उनी, सक्ने पनि उनै पनि पर्न सक्छन्। त्यसैले दैवी शक्ति, उनी दैवी शक्तिले भविष्यवाणी गर्न मिल्दैन। हामीले बेथानचोक नारायण स्थानमा गएर विश्व शान्ति पूजा गर्दा नारायण भगवानै प्रकट भएर हामीले चाहिँ त्यहाँ मनोज खड्काको चाहिँ उसमा चाहिँ हालेका थियौँ। देशमा धेरै खतरनाक रगतको खोलो बग्दैछ भनेर हामीले त्यहाँ हालेका थियौँ। त्यो पर्न पनि गयो छिट्टै, एकदम बाढी पहिरो दुर्घटना धेरै ठुलो छ भनेका थियौँ हामीले, त्यो हुन पनि गयो। त्यसैले भइ पनि आएका छन्। अब देशमा त किन भन्दा अब सत्य र सही कसैले चिनेको छैन। एउटै कुरा छ कि जसले भित्र भगवानै बस्ने ठाउँ छैन भने, भित्र नारायणै बस्नु भएको छैन भने, भित्र ईश्वरकै वास छैन भने बाहिर हामीले घन्ट बजाएर, अघि नै भनिसकेँ, माला लगाएर, यहाँ सेतो टिका चन्दन लगाएर अनि त्यसबाट भगवानको राम कीर्तन गाउँदै हिँडेर केही पनि हुनेवाला छैन।
अब परिवर्तन हुँदैछ, राज संस्था चाहिँ फर्किँदैछ भनेर आन्दोलन गर्नेहरू पनि छन्, ठुलो आन्दोलन भइरहेका छन् सशक्त ढङ्गले, त्यतातर्फ चाहिँ के देख्नुहुन्छ तपाईँले?
राज संस्था त हाम्रो आजभन्दा 3 वर्ष अगाडि नै फर्किसक्नु पर्ने थियो, फर्किने नै हो, फर्किनै थियो भने। तर राज संस्था फर्किन नदिने अभियन्ताहरू धेरै छन्, बिचमा तगारोहरू धेरै छन्। जुन अहिले शक्तिलाई अगाडि बढ्न नदिने दुश्मन र राज संस्था फर्किन नदिने दुश्मन दुईटा बिचमा छन्, हैन। त्यसले गर्दा देशलाई अझ धेरै ठुलो सङ्कटकाल यो आउने अझै छ। किन के हेर्छ उसले, सरकारले के हेरेको छ, सक्नु छ अहिले यो हाम्रो हिन्दू सकेर हाम्रो यो हिन्दूलाई नष्ट गरेर, हैन, त्यसैले यो समाप्त पारेर यो एकता, उसको एकता बनाएर चाहिँ यो चाहिँ सबै सिद्ध्याउने उसको योजना हो। त्यसैले गर्दाखेरि यो योजनामा कुनै गरी पनि केही गरी पनि सफलता हुँदैन। लास्टमा भयो भने सत्यको जित चाहिँ अवश्य हुन्छ। आधी जनसङ्ख्या सिद्धिन्छ भनेर मैले पहिले भनेको थिएँ थिएन भन्नुहोस् त। मैले आधी जनसङ्ख्या सकाउने पूर्व सिद्धियो कि सिद्धिएन? जे गरी पनि सकिरहेको छ। पश्चिम पूर्व पश्चिम जम्मै दुर्घटना सबै हत्या हिंसा सबै छैन त। त्यसैले गर्दा यो सिद्धिँदै आइरहेको छ। पहिला भूकम्प आएर यो हाम्रो चाहिँ कहिले पोखरामा के अरे मनोकामनामा चाहिँ हुने, कहिले चाहिँ सिन्धुपाल्चोकमा चाहिँ हुने, यो दुईपट्टि भयो नि त होइन केन्द्रबिन्दु। यो यताबाट यता ठोकिने, यताबाट यता ठोकिने जस्तै अहिले पनि यो मान्छे मार्ने र मर्ने पूर्व र पश्चिम यसरी ठोकिँदै आएको छ। त्यसैले यो एउटा दैवी शक्ति घुमेको क्षेत्र भएर अलिकति यो जोगिन सकेको हो। तर यो संसार यो के भइरहेको छ भने दसैँ पनि माने जस्तो गर्ने, तिहार पनि माने जस्तो गर्ने, टिका पनि लगाए जस्तो गर्ने, अनि हामीले राम कृष्ण पनि बताए जस्तो गर्ने गरेर इसाईको धर्ममा बढी जोडिन आएको छ। त्यसले गर्दा यो सत्यता, शक्तिले सत्य नै बोल्छ। जसले जे भने पनि सत्यले शक्ति मात्रै, शक्तिले चाहिँ सत्य मात्रै बोल्छ, असत्य कहिल्यै बोल्दैन। ढिलो भए पनि त्यो सत्यको जित अवश्य हुनेछ।
हिन्दू राष्ट्र फर्किन्छ, हिन्दू अधिराज्य नेपालमा फर्किन्छ।
हिन्दू अधिराज्य नेपालमा लास्टमा चाहिँ सत्यको जित हुन्छ नै, तर अहिले चाहिँ हाम्रो यो लडाइँको अभियान हो। त्यसैले गर्दा सकेसम्म उनीहरूले सके यो नष्ट नै गर्ने उनीहरूको योजना हो। त्यसैले भित्रभित्र किन यो जुन आन्दोलन जति छ नि भित्रभित्र सिद्धिसकेको छ, बाहिर यो जनताहरूलाई चाहिँ लट्याउनको लागि, लाटो बनाउनको लागि जनता लाटो, समाज लाटो, किन भन्दा उनीहरूले नै त्यस्तै गरेको छ। गलामा भगवान विष्णुको तुलसीको माला लागेको छ, धर्म पहिलो गयो भनेका छन् हामी जस्ता सत्यलाई, हो कि होइन भन्नुहोस् त। तुलसीको माला लागेका छन् अनि त्यहाँबाट कृष्ण प्रणामीले भनेका छन्, नाम पो कृष्णको त, लाउन त तुलसीकै माला लागेको छ नि, छ कि छैन भन्नुहोस् त। अनि उनीहरूकै घरमा चाहिँ तिथि श्राद्ध कुलको बत्ती बाल्नै नहुने उनीहरूको घरमा चाहिँ ती इसाई हुन् कि होइनन्? त्यसैले गर्दाखेरि म घोर विरोध त्यसमा, म हिन्दू जागरण नेपालले मलाई साथ दिन्छ भने मर्न पनि तयारी छु, मार्न पनि तयारी छु, म पछि हट्नेवाला छैन। काल पनि हो, काली पनि हो, देव पनि हो, देवी पनि हो, किनकि शिवसँग सबै हुन्छन्। सत्यता टिकाउँ भन्ने हाम्रो सबैको अभियान त हुन्छ, तर सत्य रहोस् भन्ने सबैको माग हुन्छ। किनकि धन सम्पत्ति कमाएर पैसाको बोको यो भारी बोकेर गएर मात्रै हामीलाई धर्म हुने होइन। धन सम्पत्ति कमाएर पैसाको भारी दिएर छोरछोरी खुसी बनाउने होइन। किन भन्दा छोरा भए के गरे, छोरी भए के गरे, आमा भए के गरे, बाउ भए के गरे, एउटा सत्य सत्यमै रहन बाध्य हुँदो रहेछ। किनकि ईश्वरको भइसकेपछि कसैको कुरामा त्यो कसैले भनेर केही पनि हुनेवाला छैन। त्यसैले गर्दा हाम्रो, मैले यो संसार हेर्दै गएँ, जति हिन्दू राष्ट्र, हिन्दू जागरण नेपालले गरेको अभियान यो सत्य नै हो, यो चाहिँ एउटा सत्य नै हो, अरू चाहिँ कमाउने योजना मात्रै हो। म ग्यारन्टी गरिदिन्छु, किनकि कमाउने योजना हेर्नुहोस्, सम्पूर्णलाई हात जोडेर भन्छु, देवताका पनि देवता ब्रह्म विष्णु महेश्वर एक शक्ति, एउटै शक्तिभन्दा पृथ्वीमा छैन। हिजो पनि भन्थेँ, आज पनि त्यही भन्छु, भोलि पनि त्यही भन्छु, नाम मात्रै बदल भएको हो। देवाकी देव महादेव, देव पनि देवी पनि उनै हुन् कि होइनन्? त्यसैले गर्दा नारायण भगवान, ब्रह्म विष्णु नारायण भगवान राम कृष्ण एउटै हुन् कि होइनन्? त्यसैले नाम मात्रै फरक भएर उनीहरूले मान्ने एउटा तरिका फरक गरेका के खानालाई बाटो बनाएका मात्रै हुन्। त्यसैले भगवान एक शक्तिभन्दा यो पृथ्वीमा हुनुहुन्न। सबैलाई आह्वान गर्छु कि सत्यतामा हामी डुबौँ, कसैले कसैको पाप यो नचाहिने कामहरू नगरौँ र हाम्रो हिन्दू जागरण नेपालले यदि हिन्दू हुनुहुन्छ भने सम्पूर्ण हत्या हिंसा सबै छोडेर सत्यतामा हामी पनि अरूले चाहिँ राज संस्था आउनै पर्छ भनेर 20 जना जुलुस गरेर हिँड्छ होइन, अनि त्यसबाट हत्या हिंसा बन्द गर भनेर अर्को जुलुस 20 जना बनेर हिँडेको छ। अनि त्यसबाट गएर हाम्रो चाहिँ यो जुन बलात्कारीहरूलाई भित्र हत्या हिंसा गर्नेहरूलाई फाँसीको सजाय देऊ भनेर चाहिँ 20 जना हिँडेको छ, हो कि होइन भन्नुहोस् त। तर जनता त हाम्रो कति 3 करोड छ छैन, तर हाम्रो हिन्दू जागरण नेपाल, हाम्रो हिन्दू राष्ट्र कायम होस् भन्न चाहिँ घर घरबाट निस्केको खोइ त कोही निस्केको छ? कोही पनि छैन। त्यसले गर्दा यो बाहिर देखाउटी चाहिँ हामी पनि हिन्दू हो भन्ने धेरै छन्, भित्र भित्र चाहिँ सबै समाप्त गर्नलाई एक दुई जात क्या, दुई जात खोजिरहेको छ यहाँ। किन भन्दा मैले आज बाध्य नै भन्नुपर्छ, किनकि सृष्टि गर्ने नि उनै हुन्, पालन गर्ने उनै हुन्, पोषण गर्ने उनै हुन्, संहार गर्ने उनै हुन्। किनकि क्रिस्चियनलाई जन्म दिने पनि उनै हुन् नि, होइन न? उनैले सृष्टि गरेको हो, उनैले खुवाउनुपर्छ, पाल्नुपर्छ, उसलाई पोषण गर्नुपर्छ, उसको नि रक्षा गर्नुपर्छ नि, उनै बाध्यतामा छन्, छैनन्? त्यसैले गर्दा सम्पूर्ण धर्मवालीहरूलाई हेर्ने पनि उनै हुन्, जन्म दिने पनि उनै हुन्। तर अहिले जात र भात हाम्रो चाहिँ यो धर्म यो हो त्यो हो भन्दा भन्दै हाम्रो देश सकिन लागिसकेको छ। त्यसैले मलाई लाग्यो कि मैले सबैतिर खोज्दै गएँ, मैले सबैतिर हेर्दै गएँ, विश्व घुमी, नागमाथि चढेर नि हिँडेँ, बाघमाथि चढेर पनि हिँडेँ, तर सत्य सत्य नै हुँदो रहेछ। भगवानको लागि छोरा पनि हुँदो रहेछ, भगवानप्रति छोरा पनि हुँदैनन्, छोरी पनि हुँदैनन्, बुहारी पनि हुँदैनन्, परिवार पनि हुँदैनन्, भगवान एक्लो मात्रै हुन्छ, ईश्वरको एक्लो मात्रै हुन्छ। तर उसलाई मान्न जान्यो भने देउता नै हुन्छ ईश्वर पनि, तर उसलाई मान्न जानेन भने काल पनि हुन्छ ईश्वर पनि।
हुन्छ।
त्यसैले हामी हिन्दू जागरण नेपालका अभियन्ताहरू छौँ। यदि हिन्दूमै हामी जागा छौँ भने अगाडि बढ्नुहोस्। हामी रोड रोडमा निस्क्यौँ, हामीले रोड रोडमा कार्यक्रम गरेर यो सत्यतालाई जोगाउँ।
हिन्दू जागरण नेपालमा पनि जोडिनु भएको छ अहिले पछिल्लो समय आजीवन सदस्यको रूपमा।
मैले भगवानहरूको आदेश जस्तै मान्छेहरूले भन्छ तसँग के छ त, कस्तो छ त, देखाइदेऊ न त, नाग छन् भने पनि देखाइदेऊ, प्रत्यक्ष देखाइदेऊ होइन, अनि देउता छन् भने प्रत्यक्ष देखाइदेऊ, कुल छन् भने प्रत्यक्ष देखाइदेऊ, पितृ छन् भने प्रत्यक्ष देखाइदेऊ भन्ने मान्छेहरू धेरै पाएँ।
के कस्ता कार्यक्रमहरू अगाडि बढाइरहनु भएको छ?
तर माला लाएर भगवान् हुने होइन, भजन गाएर भगवान् हुने पनि होइन, उफ्रेर डगडगी कामेर भगवान् हुने पनि होइन। एउटा शरीरमा आएकै चिजलाई मनन गर्न सक्ने समाज, मानव, यति मानवता छ, भगवान् मान्छु म भित्रबाट, मेरो पनि यहाँ भित्र भगवान् छ भने त्यो मानवले पनि देखेर पनि चिन्नुपर्छ होइन र? कसैले पनि म भगवान् हो भनेर चिनाएर चिनिने होइन। त्यसैले गर्दाखेरि धेरै मान्छेहरूका सल्लाह सुझाव धेरै कुराहरू मैले पाइसकेको छु। त्यसैले भगवान्हरूले ओमकार टेलिभिजनमा जानुहोस् र सत्यता खोजेर पक्कै शक्तिको मान्यता धेरै हुनेछ। आज मैले वास्तवमा भन्नै पर्ने बाध्यता भयो। शक्तिको मान्यता धेरै हुनेछ, भक्तहरू धेरै जुट्नेछन्, भगवानको पूजा हुन्छ, यो शरीरलाई कष्ट हुँदैन। अनि त्यसबाट भनेर भगवान्हरूको नै खोजीले मैले कहाँ होला ओमकार टेलिभिजन भनेर खोजेर गएँ। तर त्यहाँ गएँ, माया त पाएँ होइन, तर हाम्रो जुन दुःख पीडाको दिनको चाहिँ हामीले अलि दुःख परेको दिन अलिकति भगवान्हरूको चाहिँ प्रचार गर्न नसकेको हो कि, अलिकति ओमकार टेलिभिजनले शक्ति हो यो भनेर चिनेर पनि नचिनेको हो कि, र उसले प्रचार गर्दैन नखोजेको हो कि जस्तो महसुस अलिकति मैले पाएको छु। त्यसमा दुःख सुख उनी भगवान्हरूलाई नै थाहा छ, रिसाउनु भएको छ कि खुसी हुनुभएको छ कि लास्टसम्म उहाँहरूलाई नै बताउनु हुनेछ। त्यसमा म केही पनि भन्न चाहन्न।
अब
हिन्दू जागरण नेपाल भनेको चाहिँ जस्तै हिन्दू जागरण नेपालमा चाहिँ जस्तै हाम्रो रामकृष्ण उपाध्यायज्यू उहाँ महान हुनुहुन्छ, उहाँ ठुलै गुरु पण्डित हुनुहुन्छ। मैले उहाँको चाहिँ हाम्रो पाथिभारामा एकजना मन्त्रीज्यू चाहिँ एक्सिडेन्ट भएर बित्दाखेरि अघिल्लो दिन तपाईँलाई फोन गरेर भनेको थिएँ, हो कि होइन भन्नुहोस्, मैले भनेको थियो कि थिएन?
हो स्वर्गीय रविन्द्र अधिकारी।
हो, रविन्द्र अधिकारीज्यूको के हुँदैछ हाम्रो देशमा हालिहालौँ भनेर मैले तपाईँलाई फोन गरेर भनेको थियो।
हो हो।
मैले सञ्जीव खत्रीलाई अघिल्लै दिन फोन गरेर भनेको थियो, माताजी भइसकेपछि हालौँला भन्नुभयो तपाईँले, हो कि होइन? तर हामीले पहिल्यै किन भन्नुहोस् त यो हुने थियो भनेर ओमकार टेलिभिजनबाट पनि आउँछ मलाई त्यो खबरहरू, र अन्तबाट पनि मैले यो पाएको छु। पहिल्यै मैले खबर गर्दाखेरि अब विश्वास हुँदैन मान्छेलाई होइन, कसरी भन्नु भनेर अहिले चाहिँ मैले भन्न छोडेको हो। त्यतिखेर उहाँ बितेर जानुभयो अनि उहाँ रामकृष्ण उपाध्यायले पोखरामा कार्यक्रम गरेको मैले त्यो मलाई बेलुका सपनैमा भगवान्हरूले चाहिँ प्रत्यक्ष दिनुभयो होइन। त्यसैले सत्य यति चिनाउने नै हो भने, शक्तिको बाटो नै लाग्ने हो भने न त परिवारले नै शक्ति चिनेर तपाईँको नै प्रचार गरिदिन्छ, न त समाजले नै शक्तिलाई चिनेर प्रचार गर्छ। तर अब यो जहाँसुकै गए पनि यो संस्था खोजेर हामी त्यहाँ पस्यौँ भने केही हुन्छ भोलिको लागि भनेर मलाई त्यो दिन परिचय दिएको भएर मैले उहाँका अभियानहरू धेरै हेरेर बेलुका मनन गरेर सुतेको थिएँ। मलाई प्रत्यक्ष उहाँका पितृहरूले नै आएर बताउनु भयो र मैले उहाँको नम्बर खोजी गरेँ, खोजी गरेर म त्यहाँ गएँ। अहिले पनि उहाँले गरेका अभियानमा धेरै कुराहरू लेखेका हुन्छन् कमेन्ट, तर मलाई रुन मन लाग्छ। मैले धेरै पाएँ। यसपालि गोकर्ण औँसीको दिनमा पनि उहाँका पितृहरूले मलाई सम्पूर्ण उहाँले गर्दै आएका चाहिँ योगदानहरू सम्पूर्ण उहाँले पढेका किताबहरूसहित फिजाएर उहाँ यस्तो खालको चाहिँ पण्डित हो, उहाँसँग यस्तो चिज छ भनेर मलाई प्रत्यक्ष दिएको छ। नत्र म पनि त्यहाँ छुन जाँदैन थिएँ, किनकि म खाएका मान्छे कसैलाई अहिलेसम्म नछुनेले त्यहाँ गुरु पण्डितहरू भनेर म त्यहाँ जाने थिइनँ। त्यसैले मलाई शक्तिहरूबाटै, भित्र भएका देवताहरूबाटै, आत्मा र परात्माहरूले नै मलाई परिचय दिएर त्यहाँ गएको। उहाँका ती कमेन्ट लेखेको दुःख लाग्छ मलाई, उहाँको एकदम धेरै राम्रो हो। यो अभियान बढ्दै जाओस्, हिन्दू जागरण भने एउटा सत्य र सही जोगाउने एउटा हाम्रो चाहिँ त्यो कार्यकर्ता होइन कि यो अभियान त होइन, उहाँ शक्तिहरू नै उहाँहरूको चाहिँ शरीरमा प्रवेश भएर यो जोगाउनकै लागि आएको चिज हो।
हुन्छ, अब अलिकति विजयादशमीको कुराकानी गर्दाखेरि अलिकति विजयादशमीको बारेमा बताइदिनु न। विजयादशमी विशेष त अब भोलि घटस्थापनाको दिन छ र नवरात्रिको विषयमा जुन पूजा आराधनाको विषयमा पनि अलिकति बताइदिनु।
अब सम्पूर्ण हाम्रा सम्पूर्ण नेपाल लगायत विदेश, देश विदेशमा हुने सम्पूर्ण भक्तजन, जस्तै युरोपमा हुने मेरा भक्तजनलाई र अब इजरायलमा हुने मेरा भक्तजन, दुबईमा हुने मेरा भक्तजन, अमेरिकामा हुने मेरा भक्तजन, जापानमा हुने मेरा भक्तजन, यो नेपालमा हुने मेरा भक्तजन, सम्पूर्ण शक्ति शिव शक्ति र नागदेवतालाई मान्ने भक्तजनलाई विशेषता र यति शक्तिको आह्वानभित्र भगवानलाई राख्ने मेरा भक्तजनहरूलाई चाहिँ विशेषता तपाईहरूले पुकारेको ठाउँमा म यो नवरात्रिमा त्यो ठाउँमा अवश्य पनि म दर्शन दिन आउने तरिकाले आजैदेखि, आज यो औँसीको दिन पर्न गएको छ, आज परब्रह्म परमात्माको पूजा गर्ने दिन हो। त्यसैले गर्दा यो सम्पूर्ण हिन्दूहरूले मान्ने महान चाड यो विजय दशमी दसैँको चाहिँ शुभकामनाको साथमा आज मैले यो शुभकामना दिनुपर्ने भएकोले सम्पूर्णलाई मङ्गलमय शुभकामना, खुसी, शान्ति, सुख, आनन्दी, समृद्धि र निरोगी बन्दै र सोचेका कुराहरू चाहिँ सम्पूर्ण प्राप्त होस् भन्दै र हामी यति नवदुर्गा भवानीको चाहिँ शक्ति प्रदान गर्नको लागि हामीले आजैदेखि नै शुद्ध भएर खास औँसी भनेर आजै भनिएको छ। जमारे औँसी, औँसीको दिनमा राखेको जमारा भनिन्थ्यो। यसपालि जमारा 9 दिनको मात्रै हुने भएको छ। त्यति राम्रो अवस्थाको जमारा पर्ने छैन, राखे पनि ठिक नराखे पनि ठिक छ, जमारा नलाउँदै राम्रो हुनेछ। त्यसले गर्दा सम्पूर्णले नवदुर्गा भवानीको भक्ति गर्न चाहनेले चाहिँ भोलि बिहानदेखि नै एक छाक, एक चित्त, एक भक्ति भई बस्नुपर्छ। हत्या हिंसा यस्तो हामीले गर्नु हुँदैन र लसुन प्याजहरू पनि खानु हुँदैन। हामीले सही सत्यलाई जोगाउनको लागि नवदुर्गा भवानी माता भनेकी चाहिँ उनी जगदम्बे ईश्वरी, देवताका पनि देवता नै ईश्वर, उनी सम्पूर्ण शक्ति रूप, उनी एक शक्तिको चाहिँ यो नवदुर्गा मातालाई भनिन्छ। त्यसैले काल पनि उनै हुन्, काली पनि उनै हुन्, देव पनि उनै हुन्, देवी पनि उनै हुन्। त्यसैले महाकाली, महालक्ष्मी, महासरस्वती, महागौरी उनी चाहिँ एक शक्ति उमा महेश्वरी को चाहिँ भोलिदेखि यो पूजा हुँदैछ। त्यसैले यति सत्यता उनी नै प्रकट भएर यस शरीरमा कुनै वर्ष यहाँ भक्तजनहरूले पछि दिनुहुन्छ, कुनै वर्ष नवदुर्गा माता चाहिँ यस शरीरमा प्रवेश भएर 4 दिनसम्म चाहिँ मैले केही पनि थाहा नपाएको अवस्थामा मेरा भक्तजनहरूले पूजा गरिरहनु भएको रहेछ। त्यसैले मैले अनि पछि थाहा पाएँ। त्यसैले भोलिदेखि चाहिँ मेरो चाहिँ यस शरीरमा सम्पूर्ण महादुर्गा, महालक्ष्मी, महासरस्वती, महागौरी, महाकाली सम्पूर्ण प्रकट भई यस पूजा हुनेछ। मेरा भक्तहरूलाई धेरै धेरै सुख र शान्ति होस्। तपाईँहरूले गर्नुभएको माया ममता अझै पनि म तपाईँहरूको साथ र सहयोग भयो भने पछि सम्पूर्णलाई शान्ति र मङ्गलमय शुभकामना दिँदै तपाईँहरूको साथ सहयोग भयो भने मैले सबभन्दा ठुलो गल्ती गरेको छु। मेरो यस निवासभित्रै मेरा भक्तहरूले दिएको पैसाले मैले मन्दिर बनाएर बसेँ। त्यतिखेर सबैलाई दुःख थियो, त्यतिखेर भगवानको आह्वान सबैले गरेका थिए, माया ममता 10 महिना बोकेर पाउनेहरूले पनि गरेका थिए र यस ठाउँमै भयो भने आफ्नो वंश आफ्नो परिवारलाई शान्ति सुख र कुलपितृ जोगाउलान् र कुलको मान्यता गर्लान् भनेर मैले यहाँ मन्दिर बनाएँ। तर मलाई शान्तिको दिन आएको छैन भक्तजन, मैले गल्ती गरेको छु, त्यसमा क्षमा भनेर मैले कान समाउँदैछु। सम्पूर्ण भगवानहरूलाई नै थाहा छ र म यस ठाउँबाट निस्किनु पर्यो भने पनि यो शान्ति त यो ठाउँमा बस्नेलाई अवश्य नहुनेछ। कहिले पनि शान्ति सुख नभएको अवस्था, कुल पितृहरू कुल देउता एउटा मेरो भागमा माथिबाट परलोकबाट चाहिँ परमात्माहरूले मैले 2 महिनासम्म पितृहरूसँग सुतेर 68 सालमा म निन भएर मलाई पितृहरूले लगेको बेलामा मैले यो प्रेत अकालमा मरेका, लडी मरेका, झुन्नी मरेका, अकालमा परेका प्रेतहरू तार्ने भागमा परेको थियो। त्यसैले वायु उतार्ने काम भनिँदो रहेछ त्यसलाई अहिले मैले थाहा पाउँदै आएँ। त्यस्ता कामहरू मैले गर्दै आएको थिएँ। त्यसैले त्यो तारेर राखिएको दियो कलश फेरि मैले छुन नहुने रहेछ, यो घरको मुलीले गर्नुपर्ने अवस्था रहेछ। त्यसैले उनीहरूले नगर्ने भनेर फालिसकेपछि हामीलाई त्यो मतलबको कुरा भएन। मैले सम्पूर्ण भक्तजनहरूको यो गरेको छु। तपाईँहरूले पछि पछुताउनु पर्ला। एउटा शिव र नागदेवतालाई साक्षी राखेर तपाईँहरूको त्यो काम मैले ज्यान माया मारेर गरेको छु। तपाईँहरूले त्यो दिन सम्झेर शक्तिमा फेरि यो शक्तिको भक्तिमा तपाईँहरू फर्किन चाहनुहोस् र म तपाईँहरूको साथ सहयोग मिल्यो भने अब म कहीँ पनि किन्न सक्दिनँ। कुनै संस्था, कुनै हाम्रो चाहिँ हिन्दू जागरण नेपालले मलाई माया गर्यो भने र साथ दियो भने म उहाँहरूले किनेका आश्रम बनाउने ठाउँमा केही एउटा आश्रम बनाएर त्यस ठाउँमा बसेर मैले केही अभियान यो सत्य के हो भनेर चिनाउने कोसिस गर्ने मेरो भित्र आइसकेको छ। त्यसैले दर्शक सम्पूर्ण माया ममता दिने मेरा भक्तजनहरूलाई मेरो धेरै धेरै शुभकामना भन्दै विश्वलाई शान्ति, यो मैले धेरै पहिलादेखि शान्ति नै चाहेको छु, सम्पूर्णलाई शान्ति भन्दै यस शरीरमा भएका सम्पूर्ण शक्ति मेरा भक्तहरूले पुकार्नेको शरीरमा जाओस् र सबैले माया पाओस् र विश्वमा सबैलाई शान्ति आओस्। मेरो नवदुर्गा भगवानले सबैलाई रक्षा गरून्, मङ्गलमय र हाम्रो सञ्जीव खत्रीका सकल परिवार र यस इन्द्रेणी खबर चलाउने संस्थाका सम्पूर्णलाई मेरो यो विजय दशमीको धेरै धेरै मङ्गलमय शुभकामना। यो किन भन्दा नचाहिने कुराहरू फैल्याउनु, नचाहिने कामहरू गर्नु, हत्या हिंसा गर्नु यो एकदम गलत हो। त्यसैले तपाईँहरूलाई खानु इच्छा छ भने आफ्नो घरभित्र आफ्नै नाममा हामी खाँदैछौँ है भनेर आफ्नै नाममा चाहिँ यो हत्या हिंसा गरेर खानु होला। कुनै मठ मन्दिरमा हामीले चन्नेश्वरीमा विश्व शान्ति पूजा भनेर त्यत्रो खर्च गरेर हामीले त्यहाँ कार्यक्रम गरेका छौँ। त्यसैले हामीले धनेश्वरमा पनि विश्व शान्तिको पूजा लगाएका छौँ, बेथानचोक नारायण स्थानमा पनि विश्व शान्तिका पूजा लगाएका छौँ, गोकर्णेश्वरमा पनि यो सोह्र श्राद्धमै पुगेर आएँ। त्यसैले जुन पशुपतिमा पनि हामीले गर्दै आएका छौँ। यो सबैतिर हामी एउटा शक्ति चाहिँ दुःख कष्टले शान्तिको कामना गर्दै हिँड्छौँ। तपाईँहरू चाहिँ त्यही मन्दिरहरूमा चाहिँ काटमार गर्दै हिँड्नुभयो भने यो विध्वंस अझै पनि देशमा अशान्ति फैलेर आउनेछ। दर्शकबिन सम्पूर्ण बुवा आमा दाजुभाइ दिदीबहिनीहरू हत्या हिंसा नगरिकन यो दसैँलाई राम्रोसित हाम्रो घरमा जे जे छ त्यही त्यही हामीले बनाएर खाएर दसैँ मनाऊ भन्दै मेरो शिवशक्ति नागदेवताको तर्फबाट तपाईँहरूलाई नमो नमो गर्दै कोटी प्रणाम गर्दैछु। जय कोटी प्रणाम। नक्कली धर्म नगरौँ, सक्कली भित्रैदेखि हृदयदेखि परमात्मालाई यहाँ राख्ने काम गरौँ भन्दै जय शुभकामना। ओम जय शम्भो, हर हर शम्भो।